छोड भन्दै उहाँले के अरे, ऊ दुई तिनचोटि रोयो। अनि त्यहाँदेखि बल्ल आधी बाटो पुगेदेखि एकजनाले फोन गर्नुभएको छ। अर्को जुत्ता। हेलो नमस्कार झोरले, स्वागत छ थापा भ्लगमा। फेरि पनि म चाहिँ एकदमै आरामै छु अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु साथीहरू। म चाहिँ फेरि डोको ठिक पारेर यसरी हिँड्न लागेँ साथीहरू। यता छ मेरो छोरा, हेलो भन न हौ, कति सिकाउनु आफ्नै च्यानलमा पनि हेलो हाई पनि छैन। यी मेरो घरदेखि देख्ने यस्तो आनन्दको भ्यू चाहिँ यही हो साथीहरू। म चाहिँ चारो खोज्नु जाने त्यो डाँडादेखि उतापट्टि साथीहरू, त्यही भएर यहाँ डोको ठिक पारेको। अनि मेरो छोरा बाबालाई माम लिएर जाने गोठ। ल बाई ल म हिँडेको। तिमी चाहिँ कहाँ हिँडेको? दारे छोरा चाहिँ मेरो यही हो छोरा। ए साथीहरू, आ गरेर तिम्रो दारा देखाउँदा आ गर न। लाग्यो है साथीहरू चारो खोज्न सुँगुरलाई। यहाँ सुँगुरलाई मैले हिजो चाहिँ घाँस ल्याएर लगाइदिएको देखिहाल्नु भयो होला। त घाँस पनि हामहुम पारेर खाइहाल्छ मेरो सुँगुरले। आया कहाँ झुन्डेको यो मेरो छोरा किन आएको भने साथीहरू,
पैसा दिन्न, पैसा दिन्न।
यहाँ घर उसको बाटो उता हो, मेरो बाटो यता, म यता आएको, यो पछि आएर उहाँदेखि यहाँ आइपुगिसक्यो। बाई के दिनु अरे? नचल न, किन चलेको आज यत्रो रुएर पनि ओघान अझै रुनु मन छ? अझै रुनु मन छ? छोड भन्दै उहाँले। के चाहियो?
चाबी।
किन चाबी? चाबी किन
चाहियो?
के चाहियो?
चाबी चाहियो।
किन चाहियो?
त्यसै चाहियो।
अनि म हिँडेको नि त नि। चारो खोज्न जाँदैछु मेरो छोरालाई। छोरा आज घर जानु भनेको। आज मेरो र छोराको चाहिँ एकदमै भयो, के भन्नु, जिस्केर जिस्केर ऊ दुई तिनचोटि रोयो। अनि त्यहाँदेखि बल्ल बल्ल अनि लास्टमा म हिँडेको पछ्याउँदै पछ्याउँदै पैसा मागेर 20 रुपियाँ दिएर अनि पठाएँ। उता गएँ, म यता आएको। अनि हेर्नु न, म चाहिँ यही रोटै रोट आएको है साथीहरू। त्यहाँदेखि यस्तो राम्रो फेरि उता चाहिँ कुहिरोले ढाक्दैछ। बाटो चाहिँ यस्तो छ साथीहरू। मेरो चाहिँ गाउँघरको पारा चाहिँ यही है साथीहरू। रमाइलो चाहिँ यही कुहिरो के एकछिनमा आउँछ, एकछिनमा हटिजान्छ। अनि यो चाहिँ साथीहरू एक खोला हो। यही खोलादेखि चाहिँ हाम्रो हाइड्रो पावर निकालेको छ, बिजुली बत्ती। यो चाहिँ रिपा गैरा भन्छ साथीहरू। यता चाहिँ तलदेखि खेतै खेत खेतै खेत छ। यो खेतीहरू चाहिँ सबै यता यता यो गाउँको मान्छेहरूको, यता यताको त्यो साथीहरू ढाँड छ है ढाँड। म चाहिँ सुँगुरलाई त्यो साप्रा के साथीहरू चारो त्यो लिनु हिँडेको। यस्तो छ क्या। पानी पर्दाखेरि यहाँ भित्र पसेर बस्दा पनि नबिस्ने यत्रो यत्रो ढुङ्गाको मुनि डुलो छ हौ साथीहरू। यता त कहिलेकाहीँ साथीहरू ढुङ्गा पनि लड्छ हौ। अस्ति मैले घरदेखि डाङ डाङ ढुङ्गा लडेको सुनेको थिएँ हौ यो बाटोमा त। म कस्तो डर पो लाग्यो ठ्याक्क अहिले सम्झेँ क्या। बेला नि भएछ। ए सबैले धानको बिउ पनि लगाइसकेछ है खेत। साथीहरू चारो चाहिँ यहाँ यस्तो छ। यता यहाँ चाहिँ म चाहिँ यहाँ आइपुगेको छु। यी चारो गाडीमा।
चारो यता काटिसके, डोकोमा छ। अब यहाँ काट्दैछु साथीहरू। कच्यारो यहाँ चारो चाहिँ अब मेरो भारी पुग्न आँट्यो है साथीहरू। यस्तो छ, यसलाई काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ गुबा गुबा राखेर यो पात पात यो यस्तो काट्नुपर्ने हुन्छ। अब चाहिँ म भारी पुर्याउँछु ल साथीहरू। साथीहरू, मैले चाहिँ चारो काटिसकेँ। अनि त्यसपछि यहाँ आरू सानो बाबुले आरू कति छ अरे, के कत्रो कत्रो दाना आरू फलेको, तर अँधेरो देखियो। यहाँ हेर्नु त साथीहरू, आरू कत्रो कत्रो दाना। ऊ चाहिँ यहाँ यत्रो रुखमा चढेको छ क्या साथीहरू। यहाँ माथि छ आरू चाहिँ लट्टा छ। यता छ तिन पाने रक्सी। खोइ हो, अनि मलाई चाहिँ खोइ त अनि ए नदेख्ने म नि आउँछु। झुप्पा साथीहरू, आरुको झुप्पा। ऐ के भयो अरे सानो? देखेको त छैन गाई छैन त, कत्रो कत्रो दाना। साथीहरू, भारी बोकेर चाहिँ म यहाँ आइपुगिसकेँ। हेर्न बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो न अप्ठ्यारो। खुट्टा यस्तो गोर्खे बाटो छ। खुट्टा गलिसके साथीहरू मेरा। यसरी भारी बोकेर, चारोको भारी बोकेर आएछु। अब म चारो म घरदेखि बाटो लागेर आधी बाटो पुगेर फेरि एकजनाले फोन गर्नुभएको छ मासु लिन आएको भनेर। साथीहरू, गाह्रो छ हौ मलाई, खेताला छ अरे फेरि छिट्टो आउनु भन्छ। अनि म उहाँ त्यो यो मेरो ठाउँमा अनि म छिटो पुग्छु त, थोरै बाटो छ त साथीहरू, कहिले पुग्छु त म? छिटो आउनु खेतालो छ भनेको भनेछ। ए कहाँ पनि हुन्छ, म त तल पो देखाउँदै रहेछ, म माथि पो त अझ। अनि छिटो आउनु छिटो आउनु खेताला छ, कहिले नबोलाएको मान्छे आएको छ खेताला अरे फेरि। अनि अघि नै आउनु पर्थ्यो नि त, आउनु भएन। यहाँ चाहिँ यस्तो बिसाउना छ, बिसाउने ठाउँहरू। म चाहिँ यसरी यहाँ टेका पनि लाउन सक्छु यसरी। त्यहाँ पो पुग्नु पर्ने त, यहाँ माथि यत्रो बाटो छ, गाह्रो छ नि। गोठाला यता बाख्रा लिएर हिँड्दै हुनुहुन्छ। यो बाटो चाहिँ कस्तो राम्रो देखेको। साथीहरू, चारो लिएर आएर मासु दिएर ओरेर 1 घन्टा रेस्ट गरेँ। उठेर मैले आगो फुकेर चारो बसाएँ। यहाँ हेर्नु न, आरुको दाना क्या दाना अघि मैले टिपेको, कत्रो दाना हो के रे यो। भिडियोमा त फेरि सानो देख्छ क्या साथीहरू, ठुलो नै छ क्या यो आरु खासमा। यहाँ छ मैले टमाटरको दाना दुमी टिपेर ल्याएको छु सानो खाले। अब चाहिँ म प्याज तास्नु पर्ने हो साथीहरू, प्याज तास्नु पर्यो। यो चाहिँ चारो भकभकी उम्लिँदैछ साथीहरू।